बुद्धको शिक्षाले, बुद्धसँग जोड्नाले सुख शान्ति भएर अमन चैन कायम भएको प्रमाण इतिहासमा हामी पाउँछौँ। 2200-2300 वर्ष अगाडि कलिङ्ग युद्ध हुँदाखेरि एकदमै क्रूर भएर, अत्याचारी भएर, क्रोधी भएर जुन अशोक राजाले के गरेको थियो, साम्राज्य बढाउने क्रममा रक्त बगाएको थियो। एकदमै त्यसमा त्राही त्राही भएको थियो रे। यो मैले आँखाले भेटेको सबै के गर्ने, मेरो कब्जा गर्ने भनेर मार्दै मार्दै रक्त बहाउँदै देश कब्जा गरेको थियो। तर जब अशोक महाराजले बुद्धको शिक्षा पाए, तब त्यो विकराल भयावह युद्ध चाहिँ के भयो त, शान्त भएर रूपान्तरण भएर धर्माशोक भए। अशोक महाराजले गरेर अहिले हामीले बुद्ध शासनलाई यहाँसम्म ल्याउन उहाँको ठुलो योगदान छ। उहाँले त पछि मान्छे मार्ने त के, किरा फट्याङ्ग्रा, जनावर र वनस्पतिको पनि अधिकार हुन्छ भनेर संविधान लेखेर गए। त्यसो भएको हुनाले जब युद्ध क्रान्त भयो, बुद्धमय हुँदाखेरि त्यो शान्त भयो। यो 2300 वर्ष अगाडिको कुरा। त्यसै गरिकन हाम्रो छिमेकी चीनको एउटा मङ्गोल भनेर छ। मङ्गोलहरूको राजाको रूपमा रहेका चेङ्गेज खानले पनि के गरेको थियो अरे, संसारभरमा चाहिँ म संसार जित्छु भनेर चाहिँ उसले चाहिँ युद्ध बिगुल फुकेको थियो। तर त्यो पनि जब उसले बुद्धको वाणीलाई, बुद्धलाई साक्षात् दर्शन गर्न नसके तापनि बुद्धमय भयो, त्यसपछि युद्धमय भएको संसार बुद्धमय भएर शान्त भयो। त्यस्तै नजिकैको छिमेकी जापानमा पनि एकचोटि त्राही त्राही गरेर सोटोकु भन्ने राजकुमारले एकदमै किरा मारे जस्तै मान्छे मारेको थियो। जब उसले बुद्धलाई दर्शन गरे, त्यसपछि शान्त भयो। जवाहरलाल नेहरू, भारतलाई पहिलो प्रधानमन्त्री हुने जवाहरलाल नेहरू अशान्त हुँदाखेरि भगवान बुद्धको मूर्ति हेरेपछि उसलाई चाहिँ जेलमा बस्दाखेरि पनि, श्रीलङ्का जाँदाखेरि पनि बुद्धको मूर्ति हेरेपछि उसलाई मन शान्त भयो अरे, आकुल व्याकुल भएन अरे। त्यसै गरिकन दोस्रो विश्वयुद्ध त्राही त्राही गर्ने जापानिजहरू एकदमै क्रोधी थिए, एकदमै चाहिँ उनीहरू चाहिँ क्रूर थिए अरे। त्यो क्रूर जापानिजहरू पनि जब भन्तेहरूले चाहिँ विश्वमा शान्ति फैलिरहोस् भनेर बुद्धमय भयो, त्यसपछि जापानिजहरूले पनि बम खाएपछि, एटम बम खाएपछि उनीहरू पनि शान्ति भएर अब क्रूर होइन, अब विकास गर्ने भनेर बुद्धमय भयो। अहिले पनि जापान देश किन विकास भएको भन्दाखेरि सोटोकु महाराजले लेखेर गएको बुद्धको संविधान अहिले पनि जापानिजहरूले पालना गर्ने गर्दछ। त्यसैले यो तिनवटा उदाहरण तपाईँहरूलाई दिँदै मैले दीपङ्कर बुद्धको पालादेखि भविष्यमा उत्पन्न हुने मैत्री बुद्धसम्मलाई पनि सम्मान गर्ने परम्परा हाम्रो नेपालमा रहेको छ। त्यसैले म लामो समय नलिकन यति नै भन्न चाहन्छु कि यो बुद्धमय जोड्ने कामले अमेरिकनहरूलाई एउटा ठुलो मानसिक, हैन, एउटा शान्ति ब्लेसिङ दिए जस्तै नै यो बुद्धसँग जोडेर दान गर्ने दाताहरू चाहिँ असाध्यै पुण्य सम्भार भएका, यसरी दान गर्दाखेरि मानसिक रूपमा दरिद्र हुनु नपर्ने, भले अमेरिकनहरू धेरै धनी भए तापनि उनीहरूको चाहिँ इनर पोभर्टी छ अरे। इनर पोभर्टी भनेको आन्तरिक दरिद्रता छ अरे। तर यसरी बुद्धमय हुँदाखेरि आन्तरिक दरिद्रता हुनु पर्दैन। भगवान बुद्धले सिकाउनु भएको उपदेश अनुसार नै हामीले यसरी आन्तरिक दरिद्र नहुने गरी आन्तरिक रूपमा सुख शान्ति मिल्ने गरी हामीले फेरिरहेको श्वास प्रश्वास आनापानाबाट, श्वास प्रश्वासको माध्यमबाट भगवान बुद्धले सिकाउनु भएको छ कि समाधि जगाउने, समाधिको माध्यमबाट विपश्यनामा छलाङ लगाउने र समथ विपश्यनाको वृद्धि सँगसँगै निर्वाणमा जाने तथागतको मध्यम मार्गको बाटो, सम्यक मार्गको बाटोमा हामी लाग्न सकेर मानसिक दरिद्रबाट उन्मुक्त भएर हामी पनि भगवान बुद्धले बताउनु भएको निर्वाणको पथमा लम्कन सकौँ भन्ने एउटा शान्तिको सन्देशलाई अझ यो बुद्धसँग जोड्ने बुद्धमय मार्गमा हामी सबै आफ्नो तहबाट लाग्न सकौँ भन्ने प्रेरणादायी कुरालाई अनुस्मरण गर्दै मेरो यो जुन धर्मोपदेश यहीँ टुङ्ग्याउँछु। सबैलाई धेरै धेरै साधुवाद।
साधु, साधु, साधु। देशना गर्नुहुने वसपोल पूजनीय निग्रोध महास्थविरज्यूलाई हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। उहाँले गौरवपूर्ण, सान्दर्भिक तथा सारगर्भित धर्मदेशना गर्नुभयो। हुनुका साथै हाम्रो यस अभियानलाई पनि अनुमोदन गर्नुभएको हुनाले उहाँलाई हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। अब वसपोल धर्मदेशक पूजनीय